हेलो साथीहरू, के छ हाल सन्चै हुनुहुन्छ होला। म पनि सन्चै नै छु र welcome back to my new vlog, new डेको साथमा। म चाहिँ अहिले ब्लग डाइरेक्ट अफिसदेखि नै स्टार्ट गरिरहेको छु। आज हेर्नु अफिसको हालत के भएको, हेर्नुहोस्। हेर्नुहोस् अफिसको हालत चाहिँ, अफिस अब तोडफोड भइरहेछ होइन। हेर्नुहोस् पुरा सिसाहरू निकालिसक्यो, सोफाहरू पनि लगेर जाने अनि सबै सामानहरू यहाँबाट सिफ्ट हुनेवाला छ है। मैले चाहिँ पुरा सामानहरू प्याकिङ गर्नुपर्ने हो आज। हेर्नुहोस् पहिले कस्तो थियो, आज कस्तो देखिरहेछ अफिस पुरै। यताबाट सिसा निकालिसक्यो, अब यो दुईवटा अनि यो तिनवटा सिसा निकाल्नु बाँकी छ। हेर्नुहोस् सरको क्याबिन पनि अहिले यस्तो हालतमा छ। अब हेर्नुहोस् अफिस पुरै खाली, अफिस पुरै खाली भइसक्यो साथीहरू। अब यहाँदेखि हामीहरू अब केही दिनको लागि सरको एउटा घर छ, त्यहीँ अहिले रुममा बस्ने हो। वान बिएचको घर छ, वान बिएचको घरमा बस्छौँ अहिले केही दिनको लागि। अनि अर्को अफिस रेडी भइसकेपछि फेरि यो सामानहरू त्यहाँ सिफ्ट गर्नुपर्ने हो, फेरि नयाँ अफिसमा हामीहरू बस्छौँ। अहिले चाहिँ यस्तो छ स्थिति। पूजा चाहिँ गर्नु पऱ्यो होइन। अब यसो अगरबत्ती अलिकति दिया चाहिँ जलाइदिन्छु, दिया चाहिँ जलाइदिनु भनेको थियो बसले, त्यही भएर दिया जलाइदिन्छु। सो साथीहरू अहिले चाहिँ मैले हेर्नु एक बक्स, दुई बक्स अनि एउटा तिनवटा अनि यो चौथो सामानहरू टन्न भइसकेको छ। सामानहरू अझ दुई चारवटा बक्स अझै लाग्नेवाला छ। सो म एकदम गाह्रो छ हौ साथीहरू प्याकिङ गर्नु, सामान प्याकिङ गर्न झ्याउ त झ्याउ नै हुने रहेछ होइन। यो त हेर्नुहोस् यो पुरै फाइलहरू अझ यो बक्समा हाल्छु। कस्तो चिया पिउन मन लागिरहेछ, अफिसमा कोही नभएर एक्लै जान पनि भइरहेन। साथीहरू अब चिया त छोडौँ, पानी पिउनु पर्यो। सो लगभग अब प्याकिङ मैले भ्याइसकेँ होइन, अलिकति छ, कमसेकम एक दुई तिन डब्बा, तिन कार्टुन भरिन्छ होला सायद। अब यो लाइन मात्र छ निकाल्नु, यो लाइन चाहिँ मैले निकालिसकिहालेँ। अनि म्यानेजरको क्याबिनको छ होइन अलिकति सामानहरू, त्यो पनि प्याक गर्छु। अनि यो प्याक गरेर अनि चाहिँ म एकछिन शान्त आरामले बस्छु होइन। अब बोस आउनेवाला छ, कतिखेर आउँछ थाहा छैन, आएपछि के काम किया पो भन्ने हो, त्यही भएर छिटो छिटो दुई तिनवटा बक्स प्याक गरेर राखौँ। सो साथीहरू अहिले चाहिँ मैले काम गरिसकेँ। अब मलाई चाहिँ भोक लागिरहेछ, खाना पनि खानु पर्यो होइन। काम मात्र गरेर कति गर्नु, काम मात्रै गर्नु भएन, खाना पनि खानु पर्यो। आज एक्चुली भन्ने हो भन्दाखेरि खाना मैले घरदेखि लिएर आएको थिएन, सोचेको थिएँ आज होटलबाटै खाउँला भनेर। बोसले भन्यो कि प्रेम मैं बाहरी खाना खाऊँगा, आज तुम मेरा खाना खा लेना भन्छ। एउटा म्यानेजर अनि बोस दुइटैले खाना छोडेर गएन, उनीहरू बाहिरी खाने अरे, कहीँ बाहिरी मिटिङ छ क्या, वहीँ खाना खाने हुन् उनीहरू। अनि आफ्नो खानाहरू छोडेर गएन। मैले खाना बिहान ल्याएन, पकाउने टाइम पनि भएन, ढिला उठेको थिएँ 9 बजीतिर, अनि पकाउने टाइम भएन, फेरि त्यत्तिकै होटलमै खाउँला भनेर सोचेको थिएँ। खानेवाले का नाम दाने दाने लिखा होता है भनेर जस्तै भइहाल्यो मसँग चाहिँ खाना। हजुरलाई खाना देखाउँछु है यिनीहरूको। यो हेर्नु त, गोपी र यो, मलाई त खासै गोपी र यो त मन पर्दैन। अब यिनीहरूले ल्याइहाल्यो त ल्याइहाल्यो, खाइहाल्नु पर्यो। यहाँ छ मुला, मेरो बोस त एकदम मुलै मुला मात्र खान्छ साथीहरू, यति मुला खाइदिन्छ कि मुला र काँक्रा, यो सलाद धेरै खान्छ। म त भात खाने मान्छे, भात होला भन्ने सोचेँ त रोटी रहेछ। अब म्यानेजरको हेरौँ है, म्यानेजरले के ल्याएको, वाटरमेलन लाखा उसले त खाना खान्न हो, राइस भात दाल हाल केही खान्न, वाटरमेलन सलाद मात्रै खान्छ उसले।
एप्पल, मेथीको दाना। ग्यास्ट्रिक हुन्न अहिले। यो चाहिँ आजको दोस्रो दिन हो साथीहरू। अफिसको हेर्नु अवस्था एकदम भद्रगोल भइसकेको छ, पुरै तोडफोड तोडफोड भइसकेको छ। सामानहरू जति सेभ गरेर निकाल्न सकिन्छ, निकालेको सामानहरू चाहिँ अर्को अफिसमा लगेर अनि उहाँ रियुज गर्नको लागि फेरि एकदम बचाएर काम गरिरहेछन् केटाहरूले। अब फेरि यो जुन जुन सामानहरू, जुन जुन हुडहरू, जो प्लाइवुडहरू छ, जुन टेबलहरू छ, यिनीहरूलाई फेरि रियुजको लागि लगिने हो। सो त्यही भएर अहिले चाहिँ यिनी चेयर पनि सब यो रियुजमा आउँछ, टेबलहरू सबै चिज आउने हो होइन। जो जो ड्यामेज भयो, धेरै ड्यामेज भएको चिज चाहिँ अब आउँदैन, अलिअलि ड्यामेज भएको चिज सबै रियुजमा आउने हुनाले त्यही भएर बचाएर काम गरिरहेछन् सबैले। अनि यो सामानहरू सबै सिफ्ट नयाँ अफिसमा गरिसकेपछि अब नयाँ अफिसको काम चाहिँ 1-2 दिनमा स्टार्ट हुन्छ होइन। यहाँदेखि सामान सिफ्ट भइसकेपछि, अब नयाँ सामान सिफ्ट भइसकेपछि नयाँ अफिसमा अब नयाँ अफिस रेडी हुनलाई अब कति दिन लाग्छ, सायद एक हप्ता जति त समय लाग्छ होला। त्यही पनि यो अफिसमा हामीहरू यत्रो समय, 4 वर्षदेखि म यहाँ बसिरहेको थिएँ, 4 वर्षदेखि यो अफिसमा म आइरहेको छु। अब यो अफिसको यादहरू त एकदम आउने हो, पुरानो अफिस हो होइन, राम्रो थियो। अब नयाँ अफिस चाहिँ योभन्दा अलि सानो छ, हेरौँ के कस्तो हुन्छ उता पनि। हेलो साथीहरू, के छ हाल? सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु र welcome back to my new vlog। म चाहिँ आज साथीहरू हाम्रो नयाँ अफिसमा आएको छु। पुरानो अफिस चाहिँ पुरै डिस्ट्रोय भएर उहाँ चाहिँ पेन्टिङ हेन्टिङ गरेर सामानहरू सबै सिफ्टिङ भइसकेको छ। उताबाट यता नयाँ अफिसमा आएको छौँ। हेर्नुहोस्, यो चाहिँ हाम्रो नयाँ अफिस हो, सानो अफिस, पहिलेको जति ठुलो अफिस छैन अहिले चाहिँ, यो चाहिँ सानो अफिस हो। यो चाहिँ ओनरकै घर हुनाले पुरै बिल्डिङ ओनरकै हो, त्यही भएर एक 1 बिएचको घरमा सानो अफिस बनाएको छौँ अहिले के टेम्पोररीको लागि। अहिले हामीहरू यहाँ चाहिँ 5-6 महिना बस्छौँ, 5-6 महिना भन्नाले नि 2-3 महिनासम्म बस्ने हो। अनि यहाँदेखि नयाँ अफिस एरिया छ होइन, अनि नयाँ अफिसमा हामीहरू अब केही दिनपछि नयाँ अफिसमा सिफ्ट हुनेवाला छौँ। अहिले त यहीँ ठिक छ, अहिले 3-4 महिनाको लागि। अहिले सानो अफिसमा अहिले एडजस्ट गरेर बसिरहेको छौँ। यीहरू सामान पनि प्याक नै छ, जस ठिकै छ अहिले केही दिनको लागि। जस यहाँदेखि बाहिरको नजारा एकदम राम्रो छ साथीहरू। सानो अफिस भएर होला, दुईवटा कम्प्युटर यता काम गरिरहेछन् अनि यता मन्दिर बनाएको। अहिले बोस चाहिँ अहिले बाहिर गएको। आज भोलि किन हो किन हो, पहिलेको सालभन्दा योभन्दा अघिल्लो साल र त्योभन्दा नि अघिल्लो सालसम्म कहिले पनि यति गर्मी थिएन। यो साल भने खै किन हो बेङ्गलोरमा एकदम साह्रै गर्मी छ होइन, असाध्यै गर्मी। यतिको गर्मी त सायद मैले साउदी अरब भएको बेला अनुभव गरेको थिएँ, सेम त्यस्तै गर्मी भइरहेछ अहिले बेङ्गलोरमा। धेरै गर्मी छ, राति पनि धेरै गर्मी छ, दिनमा पनि गर्मी, एकदम गर्मी छ। खै बेङ्गलोरमा यति साह्रो गर्मी किन भइरह हो? तर हेर्नु हरियाली पनि एकदम छ, तर सायद बिल्डिङहरू एकदम कन्स्ट्रक्सन लाइनहरू धेरै बढेर हुनसक्छ है। सायद नेपालको अहिले नेपालमा चाहिँ चिसो छ अरे, अब नेपालमा खै अहिले किन चिसो हो, नेपालको जस्तै गर्मी भइसकेको छ बेङ्गलोरमा पनि।